0 0 0। जसरी एउटी आमाले 0 0 मागिन्, त्यसरी नै परमेश्वर तपाईसँग केही चाहनुहुन्न। तपाईसँग चाहनुहुन्छ भने विशुद्ध आत्माबाट परमेश्वरको पुत्र तपाईँ चाहिँ साँचो प्रभु हुनुहुन्छ, म माथि हुनुहुन्छ, मलाई एक्सेप्ट गर्नुहुन्छ, मलाई प्रेम गर्नुहुन्छ भनेर कहिले तपाईँले भन्नुभएको छैन। प्रभु मलाई घर छैन, गाडी छैन, बङ्गला छैन, यो छैन, ऊ छैन, रुनु रुनु, यही मात्रै जीवनमा तपाईँले माग्नुभयो भने तपाईँ कहिले पनि अगाडि बढ्नुहुन्न। आमेन। जसरी एउटी आमाले अघि नै मैले तपाईँलाई 0 0 0, परमेश्वरले तपाईँलाई घर दिनुभयो, बङ्गला दिनुभयो, तपाईँलाई रोग बिमारीबाट उठाउनु भयो, तपाईँलाई मृत्युबाट स्वर्गलाई ल्याउनु, सबै जिरो। परमेश्वरको बिल तिर्ने तपाईँको अधिकार, मेरो अधिकार छ। हामीसँग चौका छ? छैन। किन छैन? हामीसँग परमेश्वरले दिएको जति दिनुभएको त्यो तिर्ने शक्ति नै छैन, क्षमतै छैन, औकातै छैन। उहाँले हावा दिनुभयो, अक्सिजन हामी बाँच्न सक्छौँ। उहाँले खाना दिनुभयो, लाउन दिनुभयो, घर दिनुभयो, सबै छोराछोरी सबै थोक दिनुभयो। तर हामीसँग त्यो उहाँलाई दिने केही छ? छैन। तर हामीलाई परमेश्वरले सबै दिनु मात्रै भएको छ। अनि हामी बिल खोज्छौँ परमेश्वरसँग, तर परमेश्वरको बिल दिन सक्छौँ हामी? हामी लाइट बिल दिन सक्छौँ, रासन बिल तिर्न सक्छौँ, छोराछोरीको स्कुलको बिल तिर्न सक्छौँ, हरेक बिल तिर्न सक्छौँ। तर परमेश्वरको जुन दिन बिल तिर्ने दिन आउँछ त्यो दिन कहाँबाट ल्याएर दिनुहुन्छ? परमेश्वरलाई बिल, परमेश्वरको खर्च कहाँबाट दिनुहुन्छ? हालेलुया, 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 बोल्नुहोस् हालेलुया, यो हालेलुया। पावर बच्चन खाने
भन्दाखेरि सोच्नुहोस् तपाईँहरू, हर के अरे तन्त्र मन्त्रहरू, जादु टोनाहरू, भूत प्रेतको शक्तिहरूलाई यो पाँचवटा त चाहिँ तोड्ने शक्ति हामीलाई परमेश्वरले अघिबाटै दिइसक्नु भएको छ। आमेन। अनि हामी तन्त्र मन्त्र, जादु टोनाको शक्ति, तान्त्रिकको शक्तिहरू चाहिँ हाम्रो जीवनमा प्रवेश भइसकेको छ। अब हामीहरू के गर्ने, कसो गर्ने, हामीलाई चाहिँ कतिले यस्तो गरेका छन्, उस्तो गरेका छन्, हामी जुन सोच्छौँ नि, त्यसले चाहिँ हाम्रो जीवनमा के ल्याउँछ भन्दाखेरि अब हामीले हेऱ्यौँ भने अरू मानिसहरूले चाहिँ त्यो कहिले एउटा सुन्नुहोस्, पहिला गम्भीर प्रश्न के छ भन्दाखेरि त्यो कहिले मर्छ र म कालो बोका चढाउँला, मेरी बुहारी कहिले मर्छिन् र कालो बोका चढाउँला, हे माता, मातालाई त कुच्ने आता कहाँबाट चलाउने, मेरो सासू कहिले मर्दिन् र म तिनलाई चाहिँ एउटा कालो बोका चढाउँला, हे माता भनेर चाहिँ मानिसहरूले भाकल गर्छ। त्यसलाई के भन्छ? भाकल। त बाइबलले के भन्छ? त्यसलाई श्राप आत्मा हो। के हो? श्राप आत्मा। बाइबलले के भन्छ? श्राप आत्मा। आमेन। किनभने त्यो श्रापेको, तपाईँलाई त्यो श्रापेको, बुझ्नुभयो नि, तपाईँलाई सरापेको। अनि जादु टोना, तपाईँलाई कालो कपडा लगेर, तपाईँको कपालको केस लगेर, तपाईँको चाहिँ त्यहाँ जादु टोना गरेर तपाईँलाई एकरो बनाइदिने, तपाईँ के बोलिराख्नु भएको छ, के खाइरहनु भएको छ, कहाँ हिँडिराख्नु भएको छ तपाईँलाई थाहा छैन। एउटा हेर्नु भएको होला बौला, त्यो जादु टोना लागेको मान्छेले त्यो बाटामा तपाईँले हेर्नु हुँदैछ भने त्यसले त्यो स्टाइल गरिरहेको हुन्छ, तर तपाईँ के भन्छ, पागल हो। त्यो बोलिरहेको छ, कोही कोसँग बोल्दैछ भन्दाखेरि त्यो जसले उसलाई चलाइरहेको छ त्योसँग ऊ बोलिरहेको छ। अनि के गर्छ, कहिलेकाहीँ मैले हेर्छु मोकै हातमा यति लिएको हुन्छ, त्यो पनि छोडाएको मोकै ट्याप्प लिन्छ, पुटुक, फेरि पुट्ट हान्छ अर्कोलाई, फेरि गर्छ, फेरि अर्कोलाई पुट्ट हान्छ। अब त्यो मोकैले त्यसले हानिरहेको छ, अर्कोलाई जिस्काइरहेको छ, हामी भन्छ तेरो अहिले डोङ्गर सोङ्गर फुकाइदिनु के कसलाई हानेको त्यसले। तपाईँहरूलाई एउटा गजबको कुरो भनौँ, सबै कुराहरूबाट एउटा कुरामा तपाईँ छान्नुहोस्, सबै कुरामा त्यसले चलाउन सक्छ, तर त्यो पागललाई खाने कुरामा कहिले पनि छुटाउन सक्दैन। आमेन। किन भन्दाखेरि तपाईँले हेर्नुभएको होला, त्यो हिलोमा गजगजाउँदै गरेको खाना छ भने उसले उठाएर खान्छ, त्यो टोइलेटको छेउमा छ भने या त गन्दा पेटीमा छ भने त्यसले उठाएर खान्छ, तर त्यो नखाने कुराहरूले खाँदैन। जसले टोइलेट खान्छ त कहिले खाँदैन त्यो पागलले। हेर्नुहोस्, याद गर्नुहोस्, त्यो खाली खुट्टा हिँड्छ, तर सबै थोक उसले खान्छ, तर त्यो खाँदैन जो चाहिँ खानु नहुने कुरा। आमेन। किनभने त्यो बहुमूल्य परमेश्वरले बनाएको मानिस होइन, उसले खोज्लेर हुन्छ त्यहाँबाट त्यो गन्दा चिजलाई हटाएर बहुमूल्य खानेकुराहरू निकालेर खान्छ। आमेन। त्यसकारण आज तपाईँहरूलाई मैले यही विषयमा दिन्छु जो वचन तपाईँहरूलाई अग्रिम परमेश्वरले हटाउने शक्ति दिनुभएको छ। तपाईँ लुका 10:19 हेर्न सक्नुहुन्छ। लुका 10:19 यसरी लेखेको छ, मैले तिमीहरूलाई सर्प र बिच्छीहरू कुचल्ने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। आमेन। शत्रु भन्नुभयो नि, तपाईँलाई साँप र सर्प र बिच्छू कुचल्ने र शत्रुको शक्ति, शत्रु तपाईँको को हो भन्दाखेरि दियाबलस हो। आमेन। अनि दियाबलस चलाउने को हो? तन्त्र मन्त्र गर्ने, बुझ्नुभयो नि, भूत प्रेत तन्त्र मन्त्र गर्नेहरू हुन्। अनि यिनीहरूलाई तपाईँलाई यिनीहरूले वार गर्छ, यिनीहरूले तपाईँलाई के गर्छ? वार गर्छ। तपाईँ यहाँ बसेर सङ्गति गरिरहनु भएको छ, यहाँ परमेश्वरको सेवाकाई गरिराख्नु भएको छ, तपाईँलाई थाहा छैन कसरी वार गर्छ। तपाईँको कतिखेर एउटा कपडा लगिसकेको हुन्छ, कतिखेर तपाईँको फोटो अहिले त फेसबुकमा फाटताप्दी छ, त्यसबाट तपाईँलाई त धेरै डाइभर्स गराउन खोज्छ। तर एउटा कुरा तपाईँले मैले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि, तपाईँ र मैले बुझ्नुपर्ने के कुरा हुन्छ भने, त्यो श्राप आत्मालाई तपाईँले आफ्नो मुखबाट, जहिले पनि श्राप आत्मालाई आफ्नो मुखबाट तपाईँले भन्न सक्नुपर्छ, जसले मलाई यो श्रापेको छ, यो श्रापेको यो बौला होस्, यसको घर बिन होस्, यो बितन्नी होस्, यसको सम्पत्ति ल्याप्स होस्, यो क्ल्याप्स होस्, यो ब्ल्याप्स होस्, ढ्ल्याप्स होस् भनेर जति भनिरहेको छ, त्यो शक्ति, त्यो अशुद्ध आत्माको शक्ति, त्यो मैले अघि नै भने तान्त्रिकको शक्तिहरूलाई चाहिँ तपाईँले हटाउन सक्ने तपाईँकोसँग छ। आमेन, हालेलुया। किनभने तपाईँले भन्न सक्नुहुन्छ, जसले मलाई यो श्रापेको छ त्यो श्रापको आत्मा त्यहीपट्टि फर्कियो भन्नुहोस् आफ्नो मुखबाट। आमेन। किनभने जबसम्म तपाईँले मुखबाट बोल्नुहुन्न, तपाईँले तबसम्म जसले मलाई श्रापेको छ त्यो श्राप आत्मा त्यहीपट्टि फर्कियोस् भनेर भन्नुहोस्, त्यहीपट्टि फर्किनेछ। आमेन। किनभने परमेश्वरले अग्रिम तपाईँ र मलाई त्यो शक्ति दिइसक्नु भएको छ। अनि साप र बिच्छुलाई कुचल्ने, विषालु पदार्थ खाए तापनि हामीलाई नलाग्ने। मैले अघि पनि भनिसकेँ तपाईँहरूलाई, यो महिनाभरि एक महिनाभरि तपाईँहरूले जबसम्म प्रार्थना गरेर खाना पनि खानुहुन्न भने तपाईँहरूलाई अघि उहाँहरूलाई जस्तो ग्यास्ट्रिकको प्रब्लम भयो, विभिन्न रोगको प्रब्लम आउँछ, बाटोमा हिँड्दा गाटोमा हिँड्दा सबै ठाउँमा तपाईँहरूले मैले प्रार्थना गर्नुपर्छ। भन्नुहोस् न हालेलुया, भन्नुहोस् न हालेलुया। यहाँ 10:19 लेखेको छ, मैले जसरी तपाईँलाई सुनाएँ। अब यहाँनिर चाहिँ हामीले किन यो कुराहरूलाई चाहिँ भन्दाखेरि बुझ्नै पर्ने कुराहरू है। अब यहाँ हामीले 21मा हेऱ्यौँ भने, त्यही बेला येशू पवित्र आत्मामा उल्लसित हुनुभयो र भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका परमप्रभु, म तपाईँलाई धन्यवाद दिन्छु अथवा धन्यवाद चढाउँछु, किनकि तपाईँले यी कुरा बुद्धिमान र समझदारबाट गुप्त राखेर बाइबलहरूलाई प्रकट गर्नुभयो, किनकि पिता तपाईँलाई यही असल लाग्यो। आमेन। अब जादु टोना कहाँबाट सुरु भयो त, कसरी सुरु भयो भन्ने कुरामा पनि तपाईँहरूलाई लानुहुन्छ भने, येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडि पुरानो नियममा त्यहाँनिर चाहिँ जोखाना हेर्ने, त्यहाँ चाहिँ जादु टोनाको कामहरू गर्ने शक्तिहरू चाहिँ त्यो समयमा थियो भनेर बाइबलले भन्दछ। आमेन। जब येशू ख्रीष्ट आइसके पछाडि, येशू ख्रीष्ट यता आइसके पछाडि यो जादु टोनाको शक्ति, जुन तन्त्रिकको शक्ति येशूको नाउँमा सबै कुराबाट स्वतन्त्र भएको छ, सबै कुराबाट छुटकारा भएको छ। आमेन, आमेन। एउटा म तपाईँलाई भन्छु, जब पावल र सिलास सुसमाचार सुनाउनको लागि हिँडिरहेका थिए, एउटा जोखाना हेर्ने एउटा स्त्री चिच्याउँदै दिनभरि कराएर अनि मालिकको घरमा भर्ने काम गर्दछ।
और पूछती है ये कहाँ से आई।
तर उनलाई झिझो लागेकोलाई पावल र सिलासलाई कति चिल्लाएको, कति कराएको, यसलाई कति चिल्लाएको।
और अगर काली माँ है तो फिर हमारा कैसी हो।
अनि पावल र सिलासले के गरे, तिनको मन्त्र येशूको नाउँमा त्यसको मन्त्र हट्टी जा भनेपछि हट्यो। आमेन। किनभने हामीसँग त्यो शक्ति छ, आमेन। हामीसँग त्यो शक्ति छ, त्यसको भएको मन्त्र तन्त्र हटाइदिनु भयो पावल र सिलासले येशूको नाउँमा। त्यसकारणले हाम्रो जीवनमा त्यो शक्ति छ। याद गर्नुहोस्, तपाईँ म कमजोरी कहिले हुनु हुँदैन प्रियहरू, परमेश्वरका जनहरू। याद गर्नुहोस्, म तपाईँहरूलाई भन्न चाहन्छु, कमजोरी नहुनुहोस्। कमजोरी हो भने शैतानले मौका हाल्छ, चौका हाल्छ। किनभने जहाँ तिमीहरू कमजोरी गर्छौ, कहाँ कमजोरी हुन्छ भन्दाखेरि, बा म ऊ त्योसँग बोलेको थिएँ, त्यो त मसँग लागेन, मैले खाएको देखेको थिएँ, त्यसले मलाई आक्रमण गरेन, मैले त्यो राम्रो लुगा लाएर कस्तो राम्रो लाएर हिँड्न आएको थिएँ, त्यसले हेरेको थिएँ, अनि त्यो भएर मेरो कोखो दुख्न थाल्यो। त्यो तपाईँले जुन मुखबाट बोल्नुहुन्छ नि, त्यो मुखमा तपाईँको शक्ति छ, अनि त्यही शक्तिमा शैतानले मौका हान्छ। तपाईँसँग यति ठुलो शक्ति छ कि शैतानलाई तपाईँले निकाल्ने, जादु टलाना निकाल्ने शक्ति तपाईँसँग छ। आमेन। अनि तपाईँले जहिले पनि यो भन्न सक्नुपर्छ कि शैतान दूर होइजा। आमेन। किनभने हामीहरू जहिले पनि चाहिँ त्यसलाई इन्कार गर्छौँ। किनभने तपाईँको जीवनमा, तपाईँको घरमा, परिवारमा फर्को लाउने, झगडा लाउने त्यो अशुद्ध आत्मा, जादु टोनाको शक्ति, तान्त्रिक शक्तिहरू छ भने तपाईँले यही घडी, यही समय जसले त्यो श्राप आत्मा म माथि, मेरो घरमाथि, मेरो परिवारमाथि, मेरो व्यापारमाथि, मेरो व्यवसायमाथि आक्रमण गरिरहेको छ, त्यो श्राप आत्मा म पट्टि होइन, येशूको नाममा त्यहीपट्टि जानेछ र त्यसलाई नै आक्रमण गर्नेछ भनेर तपाईँ घोषणा गर्नुहुन्छ, त्यही घडी त्यो माथि जानेछ। पलटबार भन्छ त्यसलाई, के पलटबार। आमेन। उसले हानेको तिर उही माथि जानेछ, के उसले हानेको धनुष उही माथि जानेछ, हामी माथि आउने छैन। आमेन। त्यस कारणले हामी शक्तिशाली छौँ, हामी बलवान छौँ, तर हामीलाई केबाट दिएको छ भने परमेश्वरको वचनद्वारा दिएको छ। जबसम्म हामी वचनलाई खाएर पिएर अनि वचनद्वारा हामी जब अगाडि बढ्दैनौँ भने हामी माथि चाहिँ अलिकति सोच विचार हाम्रो फरक पर्छ। हामी कहिलेकाहीँ माइत मामला जान्छौँ, काका काकीकोमा, आफन्तकोमा जान्छौँ, अनि त्यतिखेर हामीलाई एउटा शङ्का उत्पन्न हुन्छ। अनि शङ्का उत्पन्न भएपछि त्यतिखेर हर प्रकारका रोगले हामीलाई च्याप्छ। अनि मैले कोक पो खाएको थिएँ, मैले फलाना ठाउँमा यो पो खाएको थिएँ, त्यो शङ्का जब गर्नुहुन्छ त्यतिखेरै चाहिँ अशुद्ध आत्माले काम गर्छ। आमेन। तर तपाईँलाई म यो भन्न चाहन्छु कि आज म तन्त्र मन्त्र यो सबै कुरा मेरा पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ। पुत्र को भनी पिता बाहेक कसैले जान्दैन, पिता को हुनुहुन्छ भनी पुत्रले बाहेक अरू पुत्रले उहाँलाई कस कहाँ प्रकट गर्ने इच्छा गर्दछ त्यसले बाहेक अरू कसैले जान्दैन। आमेन। परमेश्वर को हुनुहुन्छ? येशू ख्रीष्टलाई थाहा छ। येशू ख्रीष्ट को हुनुहुन्छ? परमेश्वरलाई थाहा छ। अनि उहाँहरू दुईजनाले कसलाई चुन्नुहुन्छ, उहाँहरूले कसलाई दिनुहुन्छ? चाहे त्यो तान्त्रिकको शक्ति हटाउने, जादु टोनाको शक्ति हटाउनु, हर प्रकारको अशुद्ध आत्माको शक्तिहरू हटाउने, त्यो शक्ति चाहिँ कसलाई दिनुभएको छ त भन्दाखेरि परमेश्वरले कसलाई दिनुभएको छ? अब त्यो शक्ति चाहिँ परमेश्वरले इच्छा जसमाथि छ त्यसलाई दिनुहुन्छ। हालेलुया। जसलाई इच्छा लाग्छ परमेश्वरले उसलाई दिनुहुन्छ। यहाँ कसैको बल जबरजस्तीले धाँधली चल्दैन, त्यहाँनिर कुनै धाँधली चल्दैन, कुनै नेतागिरी चल्दैन, कुनै रुपियाँ पैसाको चल्दैन, त्यहाँनिर परमेश्वरको इच्छा मात्रै चल्छ। भन्नुहोस् न आमेन, भन्नुहोस् न आमेन, भन्नुहोस् न आमेन। हालेलुया। किनभने त्यहाँनिर धाँधली चल्दैन, परमेश्वरको इच्छा मात्रै चल्छ। त्यही परमेश्वरको इच्छाले जादु टोनाको शक्ति निकाल्न, हर प्रकारका रोग र बन्धनलाई निकाल्ने अधिकार परमेश्वरले जसलाई इच्छा लाग्छ त्यसलाई दिनुहुन्छ। अनि परमेश्वरले भन्नुभएको छ नि, पिताको पुत्रलाई थाहा छ, पुत्रको पितालाई थाहा छ। अनि पिता र पुत्रको नाउँद्वारा हामी मानिसलाई अगमबाणी बोल्ने, हर प्रकारका रोगहरू, हर प्रकारका रोग बन्धनहरू आजाद गर्ने शक्तिहरू चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। तपाईँ हेर्नुहोस्, जादु टोनाका शक्तिहरू हामी परमेश्वरका दास दासीहरूको छेउमा केही पनि काम लाग्दैन। निराश नहुनुहोस्, तपाईँसँग शक्ति छ, पावर छ, बल छ, बुद्धि छ, धन छ, होइन, तपाईँसँग प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। धन, पावर, बुद्धि होइन, तपाईँसँग को हुनुहुन्छ? भगवान परमेश्वरको पुत्र हुनुहुन्छ। त्यसकारणले परमेश्वरको पुत्र तपाईँसँग हुनुहुन्छ भने तपाईँलाई चाहिँ परमेश्वरको पुत्रले चाहिँ सबै कुराबाट, सङ्कटबाट, विपदबाट, आपदबाट चाहिँ छुटकारा गराउनुहुन्छ। आमेन। अनि कहिले पनि तपाईँलाई तान्त्रिक शक्ति, आज म तपाईँलाई एउटा कुरा भनौँ, केही वर्ष अगाडि म आफ्नो कोठामा सुतिरहेको थिएँ। म कोठामा सुतिरहेको थिएँ।
मजाले निदाइरहेको थिएँ, मलाई यति नै थाहा छ, म निदाएको बेलामा एउटा आवाज आयो, म हात यसरी थियो अनि एउटा आवाज आयो। आवाज आइसके पछाडि अनि त्यो आवाज के को आयो मलाई थाहा भएन। परमेश्वरले मेरो हात आफै यहाँ ल्याउनु भयो, त्यसको अनि त्यसबाट यसरी हान्न लाउनु भयो, मैले यसरी हाने, यसरी हाने। जो मान्छेले मलाई वार गरेको थियो त्यो मान्छेपट्टि फार भयो। आमेन। किनभने तपाईसँग यति बहुमूल्य शक्ति छ नि, परमेश्वरलाई तपाईँले जाँच्नु पर्दैन प्रियहरू, परमेश्वरले अटोमेटिक तपाईँलाई दिइसक्नु भएको छ। जसले पिता र पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिन्छ नि, त्यही घडी त्यही समय उसले पाइसकेको छ त्यो वरदान। आमेन। र त्यो शक्ति, किनभने परमेश्वरले हामीलाई यस्तैहरूको लागि बनाउनु भएको छ। अनि हामी निराश हुनु पर्दैन। यहाँ वचन हामीले जब हामी चाहिँ तन्त्र मन्त्रहरूले हामीलाई टुनामुनाले हामीलाई के गर्छ कि भनेर हामी जब सोच्छौँ त्यो रङ हो। अनि मैले किन तपाईँहरूलाई यो भनिरहेको छु भन्दाखेरि जादु टोनाको शक्ति र तान्त्रिक शक्ति र भूत प्रेतको शक्ति, यो 5वटा क्याटेगोरी 6वटा क्याटेगोरी मैले तपाईँहरूलाई किन लगेको भन्दाखेरि आज हाम्रो जस्तै केही चाडपर्वहरू गयो, अब केही चाडपर्वहरू आउँदैछ, अब यहाँ दियाबलसहरू चम्किन्छन्, उतालिन्छन्, पछाडिन्छन्, हामी माथि आक्रमण गर्छन्, अनि हामी निराश हुन्छौँ, हामी के गर्ने कसो गर्ने, हाम्रो घरमा अशान्ति छ, झर झगडा छ, लफडा छ भनेर हामी सोच्छौँ भने हामी त्यो रङ सोचिरहेका छौँ। आमेन। अनि हामीले त्यो रङ सोच्नु चाहिँ के हो भन्दाखेरि हाम्रो दिमागमा त्यसले त्यही हालिदिएको हुन्छ, त्यही हालिदिएको हुन्छ, त्यसले त्यही बिउ छर्दिएको हुन्छ। त्यस कारणले हामीले त्यसलाई डिलिट गरेर परमेश्वरको पवित्र वचन, आजको जुन वचन छ यो तपाईँको मेमोरीमा अथवा तपाईँको दिमागमा ल्याउनु भयो भने कुनै जादुटोना छैन यहाँ, कुनै तान्त्रिक छैन, कुनै भूत प्रेतहरू छैन, कुनै टुनामुना छैन यहाँ, किनभने छ त जिउँदो येशू ख्रीष्टको वचन मात्रै छ। हालेलुया। किनभने वचन जब तपाईँ खानुहुन्छ, जब वचन तपाईँ पिउनुहुन्छ, अनि जादु टोनाको शक्तिहरू सबै दूर भएर जान्छ। किनभने तपाईँ त स्वर्गको पुजारीहरू हुनुहुन्छ। आमेन। तपाईहरू मामुली होइन, यो संसारको होइन, स्वर्गको पुजारीहरू। कहाँको? स्वर्गको। भन्नुहोस् कहाँको? कहाँको? स्वर्गको पुजारी तपाईँ हामी। आमेन। अनि हामी यति बहुमूल्य चिज हौँ कि स्वर्गका पुजारीहरू, अनि हामीहरू निराश हुन्छौँ। आज मलाई यस्तो भयो, आज मलाई जादु टोनाको शक्तिले छोप्ने हो कि, आज मलाई त्यो भूतले, अनि केटाकेटीहरू चाहिँ भूत आयो, केटाकेटीहरू भूत छैन, तपाईँसँग येशू हुनुहुन्छ। तपाईँले कहिले भन्नुभएको छ ऊ येशू आउनुभयो भनेर? भन्नुभएको छैन। तपाईँ के भन्नुहुन्छ? ओ भूत आयो। तपाईँ बच्चाहरूलाई के भन्नुहुन्छ? नानी नरु, भूत आउँदैछ, आवाज के आयो? आवाज। के आयो नानी? भूत। आमाले नि त्यो सिकाउँछन्, छोराछोरी कहाँबाट राम्रो सिक्ने? हालेलुया, हालेलुया। आमाले के भन्नुपर्छ? प्रभुले प्रभुको आवाज हेर, म तिम्रो ढोकामा आएर ढकढकाउँछु, मेरो आवाज सुनेर ढोका खोलिदियो भने म तिमीहरूको घरभित्र पस्न चाहन्छु। कसले भन्दा येशू ख्रीष्टले। हालेलुया। तपाईँले कहिले खोज्नु भएको ढोका? खोल्नुहोस्, तपाईँले खोल्नुपर्छ ढोका येशूको लागि। तर तपाईँ, म, हामी भूतको लागि चाहिँ छोराछोरीलाई भन्छौँ, नरु नानी नरु, भूत आउँछ, भूत आउँछ। अनि घरको त्यति मात्रै भएन नि, अर्को परिवार गएर के गर्छ, एउटा कपडा चढाएर गर्दै आइरहेको हुन्छ। किन? त्यो नानी डराएर सुत्छ लुक्छ भनेर शान्त हुनको लागि। तर त्यसको दिमागमा एउटै कुरा हुन्छ, भूत, भूत, भूत। भूत छैन भन्दिनँ, छ, तर भूतलाई जित्ने शक्ति परमेश्वरका जान छोराछोरीहरूमा छ। आमेन। त्यस कारणले म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँले र मैले, हामीले जहिले पनि साप र बिच्छुलाई कुचल्ने शक्ति परमेश्वरले दिनुभएकै छ। अनि एफिसी 6:11 भनेको छ, दियाबलसका युक्तिहरूलाई विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियारहरू धारण गर। हेर्नुहोस्, हामीले यो शैतानको शक्तिलाई, यो शैतानको योजनालाई हात हतियार तयार पार्नको लागि हामीले कट्टी र तलवार होइन, वचन तयार पार्नुपर्छ। हालेलुया। वचनद्वारा चाहिँ शैतानका सारा शक्तिलाई हामी तहसनहस बनाउनुपर्छ। वचन जब हामी बोल्छौँ त्यतिखेर शैतानलाई पोल्छ। जब वचन बोल्छौँ तब शैतानलाई पोल्छ, अनि शैतान के हुन्छ? दूर भाग्छ। आमेन।
आमेन। त्यस कारणले गर्दा वचन हाम्रो परमेश्वरले हामीलाई दिनुभएको हो र यो वचन हामीले संसारका जति पनि जादु टोना होस्, तान्त्रिकको शक्ति होस् या भूत प्रेतको शक्ति होस्, तिनीहरूलाई उखालेर जडबाट फाल्ने अधिकार परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। तर पहिला नम्बर हामी वचनलाई पालन गर्नुपर्छ, वचनमा अगाडि बढ्नुपर्छ। किनभने 12 लेखेको छ, किनकि तिमीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमानमा अन्धकारका संसारिका शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दृश्यका आत्मिक सेनाहरूका विरुद्ध हो। आमेन। हामी स्वर्गका चाहिँ सेनाहरू, आमेन। अनि हामी माथि चाहिँ यो संसारका शासकहरू, यो संसारका अन्धकारका शक्तिहरूले हामी माथि आक्रमण गर्छ। तर साहस गर्नुहोस्, तपाईसँग तलवार, लट्ठी, लौरो, छडी बोक्नु पर्दैन। तपाईसँग जीवनको पुस्तक छ। यो वचनद्वारा तपाईँ जब बलियो हुनुपर्छ अनि वचनमा तपाईँ गढिनुपर्छ अनि वचनद्वारा तपाईँले हात हतियार भनेको नि हाम्रो वचन हो। आमेन। अनि वचनद्वारा किटानी गर्नुहोस्। जसरी मत्ती 8:14 के छ, त्यहाँ सासूको, पत्रुसको सासू ज्वरोले थलिएकी थिइन्, येशू ख्रीष्ट जानुभयो र उसलाई छुइदिनु भयो, त्यहाँ 8मा के अरे 14 हेर्नु भने ऊ निको भए। आमेन। वचनद्वारा, के द्वारा? वचनद्वारा। अनि तपाईँले पनि त्यहाँ गएर त्यही वचन कसैलाई ज्वरो आइरहेको छ भने मत्ती 8:14 पद अनुसार भनेर तपाईँले प्रार्थना गर्नु, त्यतिखेरै निक्लेर जान्छ ज्वरो। आमेन। तर विश्वासद्वारा, तपाईँसँग विश्वास छैन भने तपाईँले केही पनि गर्न सक्नुहुन्न। बुझ्नुभयो नि? तपाईँले केही गर्न सक्नुहुन्न, तर विश्वासद्वारा शैतानलाई निकाल्ने शक्ति परमेश्वरले हामीलाई दिनुभएको छ। आमेन। हाम्रो जीवनमा यस्ता खालका कुराहरू आउँछन्, हरेक कुराहरू आउँछन्, तर म तपाईँहरूलाई किन यो कुराहरू भनिरहेको छु भन्दाखेरि परमेश्वरले चाहिँ हामीलाई सेना बनाउनु भएको छ। आमेन। यहाँ 13 चाहिँ यसकारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। आमेन। शैतानलाई लडाउने शक्ति, शैतानलाई गिराउने शक्ति, जसरी परमेश्वरले शैतानलाई गिराउनु भएको छ, लडाउनु भएको छ। जसरी यर्दन नदी पारी जाँदाखेरि एउटा व्यक्ति साङ्लोले बाँधेर जन्जिएर कस्तो गरेर थियो, अनि उसलाई चाहिँ रातभरि कराउँदै च्यानघारीमा चिल्लाउँदै कुदाउँदै गर्थ्यो। अनि यर्दन नदी पारी जानुभयो येशू ख्रीष्टले। अनि येशू ख्रीष्टलाई देख्ने बित्तिकै किन गरो त? किनभने उसलाई देख्ने बित्तिकै परमेश्वरको पुत्र आउनु भएको छ भनेर शैतान डरायो। हालेलुया। अनि त्यस पछाडि भन्यो, परमेश्वरको पुत्र तपाईँलाई मसँग के सरोकार, मलाई यो मानिसमा बस्न दिनुहोस्। येशूले नरम तरिकाले भन्नुभयो, कतिजना छौ तिमीहरू? सोले फिल्ममा कितने आदमी थे कालिया भने जस्तो, कतिजना छौ तिमीहरू? हामी 2000 सेना छौँ। अरे वाह! येशूले भन्नुभयो, यो मानिसबाट निक्लेर गइहाल। प्रभु, म कहाँ जानु? मलाई बस्न दिनुहोस्। धन्नुमा जा, तर म मानिसबाट निक्लेर। आमेन। उसले के गर्यो? उसले आज्ञा माग्यो, मलाई सुँगुरको बगलमा जान्छु, त्यहाँ बस्न दिनुहोस् भन्यो। परमेश्वरले के गर्नुभयो? त्यसलाई सुँगुरको बगलमा जाने आज्ञा दिनुभयो। आमेन। त्यतिखेर सुँगुर क्या गर्यो? गऱ्यो, कता कता कोही लडेर ढुङ्गा कहीँ कहीँ गए, कोही कता गरे। त्यतिखेर के भने सुँगुरको चराउनेले, ए जादुगर भरे म ज्ञान लिएर आउँछु। हालेलुया, हालेलुया। के भने? पाप जादुगर, म भरे ज्ञान लिएर आउँछु। आमेन। उसको मान्छे लिएर आउँछु भनेको। त्यस कारणले गर्दाखेरि परमेश्वरले जहिले पनि मानिसलाई प्रेम गर्नुहुन्छ अनि उसलाई त्यो भूत निकाले पछाडि अनि जाऊ भनेर मानिसलाई पठाउनु भयो। उसले गएर साथीहरूसँग के भन्यो थाहा छ? ए रातभरि कराउने, चिख्ने, चिल्लाउने अनि तिमीहरूलाई लखट्ने, खेद्ने को तिमीहरू चिन्छौ? मै हो।
नासरत येशूले मलाई निको पार्नु भएको भनेर उसले गाउँमा आफ्नो साथीहरूलाई प्रचार गर्यो। आमेन, हालेलुया। हो, यो परमेश्वरको काम हो, यो अद्भुत काम हुन्छ। हामीले देख्दैनौँ, परमेश्वरले हामीलाई देख्दैनौँ, तर परमेश्वरले हामीलाई एक्सेप्ट गरिराख्नु भएको हुन्छ, हामीलाई प्रेम गरिराख्नु भएको हुन्छ, हामीलाई माया गरिराख्नु भएको हुन्छ। हामी देख्दैनौँ, जसरी हावा देख्दैनौँ त्यसरी नै परमेश्वरलाई हामी देख्दैनौँ, किनभने यो अन्धकारको दुनियाँमा हामी छौँ। आमेन। यदि हामी परमेश्वरलाई देख्थ्यौँ भने हामी कोही पनि जिन्दा रहँदैनथ्यौँ। भन्नुहोस् न आमेन। हामी यदि कोही पनि जिन्दा रहँदैनथ्यौँ। परमेश्वर यस्तो हुनुहुन्छ, हामीले पुरानो नियममा हेऱ्यौँ भने त्यहाँनिर परमेश्वरलाई स्पष्ट भनेको छ कि जब म तिमीहरूको अगाडि पर्छु तिमीहरू जलेर राख हुन्छु। आमेन। उहाँले हामीलाई यसरी पर्दाभित्र राख्नु भएको छ, तर हामीलाई एक्सेप्ट गरेर राख्नु भएको छ, ढाल बनेर पर्खाल बनेर हामीलाई हिफाजत गर्नुभएको छ। तर हामीलाई कति कुरामा उहाँले एक्सेप्ट गर्नुभएको छ हामीलाई थाहा छैन। हामी एउटै कुरा गर्छौँ, प्रभु मेरो यस्तो थियो, प्रभु मेरो घर बनाउनु थियो, प्रभु मेरो छोरा थियो, मेरो छोरी यस्तो, मेरो यस्तो, खालि यस्तो यस्तो। अब एउटा कथा म तपाईँहरूलाई सुनाउँछु। एउटा आमा छोराको सम्बन्धमा एउटा सानो कथा म तपाईँलाई सुनाउँछु। जब आमाले छोरालाई काम हराउँछु, बजार जा छोरा, नानी हेर छोरा, भाइ हेर अथवा बहिनी हेर, अनि यो काम गर बाबु भनेर आमाले हराउँछ। अनि त्यो गर्दै गर्दै जान्छ, बुझ्नुभयो नि, के गर्दै काम गर्दै जान्छ। अनि एक दिन आमालाई एउटा कागज थमाइदिन्छ छोराले, ल्याउ आमा। अनि आमा चक्क पर्छिन्, हेर्छिन् कागज, छक्क परिन्, त्यहाँ कागजमा के लेखेको रहेछ? ना भाइ हेरेको मलाई 2 रुपियाँ, दोकान गएको म 5 रुपियाँ, फलाना काम गरेको, चिलाना काम गरेको, यी काम गरेको, सबै त्यहाँ लेखेर 105 रुपियाँ बनाएर आमालाई बिल थमाइदियो छोराले। आमा हेरेको हेरेपछि अनि भोलिपल्ट आमाले बिल तयार पारिन्, अनि आमाले छोरालाई हातमा पक्राइदिए। बुझ्नुभयो नि, के गरिन्? आमाले छोरालाई हातमा पक्राइदिन्। अनि छोरा बिल हेरेर दङ्ग पर्यो। तँलाई 9 महिनासम्म गर्भमा राखे 0, बुझ्नुभयो नि, 9 महिना गर्भमा तँलाई राखे 0, मैले तँलाई जन्म दिएँ मृत्युको तल्लो छेउमा पुगेर त्यसको पनि 0, त बिमारी थिइस् मैले हस्पिटल लगेँ त्यसको खर्च 0, त जब तैँले खाएको तैँले लगाएको सबै बिल आमाले जोड्दा सबै 0 0 0 0 0 0 थियो। तर छोराले चाहिँ केही काम गरेको उसले हिसाब देखायो। आमेन। त्यसरी नै हामीहरू परमेश्वरको काम गर्छौँ भने पाउने आशा राखेर काम गर्छौँ। विश्वास गर्ने परमेश्वर जहिले पनि तपाईँलाई दिने परमेश्वरसँग के मान्नुहुन्छ? मलाई यो चाहियो, मलाई त्यो चाहियो, मलाई यो चाहियो। तर परमेश्वरले तपाईँलाई जहिले पनि दिनुहुन्छ, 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 तर तपाईँसँग माग्नुहुन्न केही पनि। 0 0 0। जसरी एउटी आमाले 0 0 मागिन्, त्यसरी नै परमेश्वर तपाईँसँग केही चाहनुहुन्न। तपाईँसँग चाहनुहुन्छ भने विशुद्ध आत्माबाट परमेश्वरको पुत्र तपाईँ चाहिँ साँचो प्रभु हुनुहुन्छ, म माथि हुनुहुन्छ, मलाई एक्सेप्ट गर्नुहुन्छ, मलाई प्रेम गर्नुहुन्छ भनेर कहिले तपाईँले भन्नुभएको छैन। प्रभु मलाई घर छैन, गाडी छैन, बङ्गला छैन, यो छैन, ऊ छैन, रुनु रुनु यही मात्रै जीवनमा तपाईँले माग्नुभयो भने तपाईँ कहिले पनि अगाडि बढ्नुहुन्न। आमेन। जसरी एउटी आमाले अघि नै मैले तपाईँलाई 0 0 0, परमेश्वरले तपाईँलाई घर दिनुभयो, बङ्गला दिनुभयो, तपाईँलाई रोग बिमारीबाट उठाउनु भयो, तपाईँलाई मृत्युबाट स्वर्गलाई ल्याउनु, सबै 0। परमेश्वरको बिल तिर्ने तपाईँको अधिकार, मेरो अधिकार छ। हामीसँग चौका छ छैन? किन छैन? हामीसँग परमेश्वरले दिएको जति दिनुभएको त्यो तिर्ने शक्ति नै छैन, क्षमतै छैन, औकातै छैन। उहाँले हावा दिनुभयो, अक्सिजन दिनुभयो, हामी बाँच्न सक्छौँ। उहाँले खाना दिनुभयो, लाउन दिनुभयो, घर दिनुभयो, सबै छोराछोरी सबै थोक दिनुभयो। तर हामीसँग त्यो उहाँलाई दिने केही छ छैन। तर हामीलाई परमेश्वरले सबै दिनु मात्रै भएको छ। अनि हामी बिल खोज्छौँ परमेश्वरसँग, तर परमेश्वरको बिल दिन सक्छौँ हामी?
हामी लाइट बिल तिर्न सक्छौँ, रासन बिल तिर्न सक्छौँ, छोराछोरीको स्कुलको बिल तिर्न सक्छौँ, हरेक बिल तिर्न सक्छौँ, तर परमेश्वरको जुन दिन बिल तिर्ने दिन आउँछ त्यो दिन कहाँबाट ल्याएर दिनुहुन्छ? परमेश्वरलाई बिल, परमेश्वरको खर्च कहाँबाट दिनुहुन्छ? हालेलुया, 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 बोल्नुहोस् न हालेलुया। यो हालेलुया। पावर, वचन खानुहोस्, नसुत्नुहोस्, परमेश्वरको वचन खाएर अगाडि बढ्नुहोस्, दौडिनुहोस्, तपाईँलाई ठेस लाग्दैन। यदि वचन खानु भएन, दौडिनु भएन भने तपाईँको घरमा परिवारमा शैतानले जतिखेर पनि आक्रमण गर्छ। भन्नुहोस् न हालेलुया, हालेलुया। मैले तपाईँहरूलाई यो भनी किन राखेको छु? परमेश्वरको आत्माद्वारा बोल्नुहोस्, परमेश्वरको आत्माद्वारा चल्नुहोस्, किनभने ठुलो ठुलो वरदान तपाईँको घरमा परिवारमा छ। तर तपाईँको चुप्ती कारणले, तपाईँको कपटी कारणले, कोडी कारणले तपाईँ र मेरो छोडिन्छ। हालेलुया। त्यसैले हामी आशिष माग्नुपर्दछ, परमेश्वरमा अगाडि बढ्नुपर्दछ। तन्त्र मन्त्रका शक्तिहरूलाई, जादु टोनाका शक्तिहरूलाई कुचल्नु पर्दछ अनि अघि बढ्नुपर्दछ। भन्नुहोस् न आमेन, भन्नुहोस् न आमेन, भन्नुहोस् न आमेन। किनभने परमेश्वर यहोवा परमपिता परमेश्वर जसले सारा जगतलाई बनाउनु भयो, सारा जगतमाथि अधिकार गर्नुभयो, त्यो अधिकारको सन्तान हो हामी। भन्नुहोस् न हालेलुया। किनभने राजाका छोराछोरी राजा हुन्छन्, प्रजा हुँदैन। भन्नुहोस् न आमेन। हामी एक एक राजा हो भन्नुहोस् त, हामी एक एक राजा हौँ भन्नुहोस्, हामी एक एक राजा हौँ येशूको नाउँमा, in the name of Jesus. यो तपाईँहरूले याद गर्नुहोस्, जीवनको हरेक खुड्किलामा अगाडि बढ्नु छ भने वचन पहिला पहिलामा राख्नुहोस्, अगाडि बढ्नुहुन्छ, तपाईँ र तपाईँको परिवारले उद्धार पाउँछ। जसरी एउटी आमाले त्यो छोराछोरीलाई हुर्काउन कति योगदान गरेको छ, तपाईँलाई यो ठाउँसम्म ल्याउन परमेश्वरले कति तपाईँलाई योगदान गर्नुभएको छ, त्यो तपाईँ नभुल्नुहोस्, त्यो मैले नभुलौँ, हामीले नभुलौँ। किनभने हामीले भुल्यौँ भने हाम्रो जीवनमा, हाम्रो शरीरमा, हाम्रो आत्मामा कहिले पनि उन्नति र प्रगति हुँदैन। भन्नुहोस् न हालेलुया, हालेलुया, आमेन। परमेश्वरको महिमा होस्। किनभने मैले तपाईँहरूलाई यो भन्दै गर्दा परमेश्वरको पवित्र आत्माद्वारा तपाईँहरूलाई एउटा वचनमा म लानेछु, त्यो वचनले साँच्चै नै तपाईँहरूको जीवनमा परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। दोस्रो कोरिन्थी 10:4 किनकि हाम्रो युद्धका शस्त्र वस्त्र संसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ तिनमा छ। आमेन। तिनमा छ। परमेश्वरका आज्ञाको विरुद्धमा खडा हुने बसहरू र हरेक अहंकारी पूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ। आमेन। हामी कुनै पनि कुरामा परमेश्वरको इच्छा, येशूको इच्छालाई चाहिँ वशमा पार्नलाई चाहिँ हामी विश्वासै तोडिदिन्छौँ के, हामी त्यो विश्वासै गर्दैनौँ। हो कि होइन? काल्पनिक। तपाईँलाई काल्पनिक कसरी म कुराउन चाहन्छु भने, तपाईँ चारैपट्टि दिवालमा हेर्नुहोस् त, कहीँ कहीँ फोटो छ? छैन। तर तपाईँ एउटा महाभारतको हेर्नुभयो भने एउटा सानो कहाँ त्यो फिल्ममा त्यो देखाएको एउटा व्यक्तिको मुकुट लगाएको, यो राम हो यो सीता हो भनेर त्यसको मुकुट लगाएको एउटा काल्पनिक फोटोलाई ल्याएर पुज्छौँ। भन्नुहोस् न आमेन। पुज्छौँ। कुनै भगवानको हामीले मान्छेले खोपेर बनाएको चिजलाई पुज्छौँ या मान्छेको फोटोलाई हामीले ल्याएर पुज्छौँ। आमेन। तर हाम्रो परमेश्वरको कहीँ पनि यो ठाउँमा हेर्नु चर्चमा वरिपरि घुमेर कहीँ खोपेको केही चिज हामीले बनाएका छौँ? छैनौँ। किनभने परमेश्वरले भन्नुभएको छ, एउटा मानिसले बनाएको खोपलाई पूजा गर्न हामी सक्छौँ भने हामी एउटा काल्पनिक मात्रै हो, एउटा विचार मात्रै हो, एउटा आत्मा मात्रै हो। तर परमेश्वर जसको फोटो छैन, आकार छैन, जसले चन्द्र बनायो, जसले सूर्य बनायो, जसले घाम बनायो, जसले पृथ्वी बनायो, जसले पेड पौधा बनायो, जसले मानिस बनायो, त्यसलाई खै पुज्छौँ त हामी?
त्यसलाई खै पुज्छौँ? तर परमेश्वरले बनाएका चिजहरू हामी पुज्छौँ। कहिले ढुङ्गामा, कहिले मुलामा, कहिले गाईमा, कहिले गोरुमा, कहिले कुकुरमा, कहिले कागमा, परमेश्वरले बनाएका चिजहरूमा मात्रै पुजेर हुन्छ? परमेश्वरलाई खै पुज्छौँ? त्यस कारणले म तपाईँहरूलाई यो विनम्र गर्न चाहन्छु, परमेश्वरका दास दासीहरू, जसले बनाएको छ त्यसलाई पुज्नुहोस्। यो संसारमा मानिसले बनाएको कुनै पनि चिजलाई नपुज्नुहोस्, किनभने जहिले पनि उहाँले मानिसलाई प्रेम गर्नुहुन्छ। भन्नुहोस् आमेन। किनभने मैले तपाईँहरूलाई यो वचन आज दिँदै गर्दा तपाईँहरूको मनमा कति कुराहरू उठ्न सक्छ, तर विश्वास गर्नुहोस्, तपाईँको जीवनबाट, घरबाट, परिवारबाट तन्त्र मन्त्रको शक्तिहरू, डाइनिकको शक्तिहरू, अन्तर्तन्त्रको शक्तिहरू र भूत प्रेतको शक्तिहरू यही वचनद्वारा अहिले नै तपाईँहरूको जीवनबाट धुवा भएर जानेछ। आमेन, हालेलुया, हालेलुया। मैले तपाईँहरूलाई यो जीवनको बहुमूल्य रोटी हो, यो जीवनको यो रोटी हो। तपाईँहरू खानुहुन्छ अनि पिउनुहुन्छ भने तपाईँहरूमा चाहिँ पवित्र आत्मा आउनेछ। आमेन। अनि तपाईँहरू ठुलो ठुलो काम गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूलाई भनेको, मेरो वचनद्वारा मैले तपाईँहरूलाई दिएको, ताकि तपाईँहरूमा कुनै शैतानको शक्ति, तान्त्रिकको शक्ति।